उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सौर्य जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको पोस्टमार्टम चल्दै, क्याप्टेन शाक्यको अवस्था खतरामुक्त। सौर्य एयरलाइन्सले 4 जना व्यवस्थापक सहित प्राविधिकहरू गुमायो।
ढलमा पोलियोको भाइरस भेटिएपछि काठमाडौँ उपत्यकामा पोलियो खोप विशेष अभियान सुरु। हैजाको जोखिम पनि बढ्यो। खाना र पानीमा ध्यान नदिए ज्यानै जान सक्ने।
शरीरमा जलवियोजनको लक्षणहरू देखेर केही घन्टामा नै उसलाई चाहिँ असर गरेर मान्छेको मृत्युसम्म हुन सक्ने बनाउँछ अथवा मृगौलाले काम नगर्नेसम्म पनि हुन सक्छ।
शेयर बजार 2600 अङ्कमा पुगेर झर्यो। आज 27 अङ्कको गिरावट। कारोबार रकम भने 3 वर्ष यताकै उच्च। विस्तृत छलफल नगरी बीआरआई कार्यान्वयनमा नलाने परराष्ट्र मन्त्री राणाको भनाई।
न्युजिल्यान्डमा हेरचाह केन्द्रमा रहेका 2 लाख जनाले गम्भीर दुर्व्यवहार भोगेको अनुसन्धान सार्वजनिक। पीडितहरू बलात्कार, बिजुलीको झट्का र जबरजस्ती श्रमको शिकार। सरकारले 2 खर्ब डलरसम्म क्षतिपूर्ति तिर्नुपर्ने सम्भावना।
र महिला एसिया कप टी20 क्रिकेटमा बङ्गलादेशले मलेसियालाई 114 रनले हरायो। भारतलाई पछि पार्दै अस्ट्रेलिया आइसिसी टेस्ट वरीयताको शीर्ष स्थानमा।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 9855060768, 9855060769।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। जीवितै उद्धार गरिएका क्याप्टेन मनिष रत्न शाक्यको उपचार भइरहेको प्रहरीले जनाएको छ। उहाँको अवस्था खतरामुक्त रहेको पनि काठमाडौँ मेडिकल कलेजले जनाएको छ। विमानमा रहेका 19 जना नै सौर्य एयरलाइन्ससँग सम्बन्धित रहेका छन्। सुरुमा सौर्य एयरलाइन्सले सबैजना कम्पनीमै आबद्ध रहेका व्यक्ति रहेको बताएको थियो, तर विमानमा रहेकी महिला र नाबालक सौर्य एयरलाइन्समा कार्यरत कर्मचारीका श्रीमती र छोरा रहेको खुलेको छ। 17 जना भने सौर्य एयरलाइन्सका चालक दल, व्यवस्थापक एवं प्राविधिकहरू रहेका छन्। विमानमा co pilot Sushant Katuwal, chief of safety Sagar Acharya, CAMO manager Ashwin Kumar Niraula, manager maintenance Yagyaprasad Paudyal र chief of QA Dilip Verma रहेका एयरलाइन्सले जनाएको छ। यस्तै विमानमा अमिटमान महर्जन, मनुराज शर्मा, सुदीपलाल जोशी, सर्वेश महर्जन र श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेड रहेका सौर्य एयरलाइन्सले जनाएको छ। आरिफ रेड यमनका नागरिक हुन्। त्रिभुवन विमानस्थलबाट बिहान 11:11 पोखराका लागि उडेको एनएएमई विमान भुइँ छाडे लगत्तै दुर्घटनामा परेको हो। उड्ने बित्तिकै दाहिनेतिर मोडिन लाग्दा धावन मार्गको पूर्वतिर बजारिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 18वटै शवको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम भइरहेको छ। एउटा शवको पोस्टमार्टमको लागि 4 घण्टा लाग्ने र पीडित आफन्तले 72 घण्टापछि मात्रै शव पाउने अस्पतालले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतले दुर्घटनास्थलको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जहाज दुर्घटनाबारे नागरिक उड्डयन प्राधिकरणका अधिकारीसँग जानकारी लिनुभएको छ। आज बिहान जहाज दुर्घटना भएपछि त्रिभुवन विमानस्थलमा 1 घण्टा उडान अवतरण रोकिएको थियो। त्यसैको परिणामस्वरूप अहिले विभिन्न जहाजको उडान र अवतरणमा ढिलाइ भइरहेको छ।
दुर्घटनामा परेको विमान सी चेक अर्थात् नियमित मर्मतका लागि पोखरा जान लागेको थियो। सौरी एयरलाइन्सले पोखरा विमानस्थलमा रहेको ह्याङ्गर आजदेखि एक महिनाका लागि भाडामा लिएर प्राविधिक सहित पोखरा लैजान लागेको पोखरा विमानस्थलको कार्यालयले जनाएको छ। पोखरामा 3वटा विमान अटाउने ह्याङ्गर छ, जसमा यति एयरलाइन्सले एउटा विमान यस्तै मर्मतका लागि राखेको छ। प्राविधिकहरूका अनुसार जसरी मोटरसाइकल, गाडी लगायतका साधन नियमित सर्भिसिङ गरिन्छ, त्यसै गरी विमानको पनि नियमित प्राविधिक परीक्षण गरिन्छ। यसरी नियमित प्राविधिक परीक्षण गर्दा ह्याङ्गरमा राखिन्छ। एयरलाइन्सले ह्याङ्गर भाडामा लिएर विमानको आफ्नै प्राविधिक टोलीबाट परीक्षण गर्छन्। प्राविधिक परीक्षणका लागि राख्ने ह्याङ्गर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छ। त्रिभुवन विमानस्थलमा बुद्ध एयरले ह्याङ्गर सञ्चालन गरेको छ भने पोखरामा पोखरा विमानस्थलले नै सञ्चालन गरिरहेको छ। सी चेक भन्नाले विमान बिग्रिएको वा उडाउनै नमिल्ने भन्ने नभई नियमित मर्मत सम्भार हो। हरेक विमानको 1.5 देखि 2 वर्षमा सी चेक गर्नुपर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जहाजका सिट लगायतका धेरैजसो पार्ट खोलेर जोड्नुपर्ने भएकोले प्राविधिकहरूको ठूलो समूह यो काममा संलग्न हुन्छ।
राष्ट्रिय मानवाधिकार आयोगले विवादित व्यक्तिहरूलाई सार्वजनिक पदमा नियुक्ति नगर्न निर्देशन दिएको छ। सरकार, संवैधानिक परिषद तथा राज्यका विभिन्न जिम्मेवार तहमा फौजदारी लगायत अभियोग लागेका, राज्यको कारवाही तथा छानबिन प्रक्रियामा रहेका विवादित व्यक्तिहरूलाई नियुक्ति सिफारिस र नियुक्ति गर्ने क्रम रहेको देखिएको भन्दै आयोगले यस्तो निर्देशन दिएको हो। आयोगले विज्ञप्ति निकालेर नैतिक रूपमा विवादित व्यक्तिलाई नियुक्ति तथा नियुक्ति सिफारिस गरेको जानकारी आएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। संवैधानिक परिषदले यौन शोषणको आरोप लागेका कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ भने आज मात्रै लुम्बिनीमा ज्यान मार्ने अभियोग लागेका नेपाली काङ्ग्रेसका नेता बादशाह कुर्मी मन्त्री बनेका छन्। आयोगले राज्यका निकायमा नियुक्त हुने व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्छ भन्ने लोकतन्त्रको आधारभूत मान्यता रहेको स्मरण गराएको छ। यसैबीच निर्वाचन आयोगले आयुक्तका लागि सिफारिस भएका कृष्णमान प्रधानको संसदीय सुनवाई सकेको छ। प्रश्न उत्तरको क्रममा सांसदहरूले यौन शोषणको आरोप लागेकोले प्रधानमा उच्च नैतिक चरित्र नदेखिएको बताएका छन्। अब अर्को बैठक बसेर नियुक्त गर्ने कि नगर्ने भनेर निर्णय हुने समितिका सभापति पशुपति शमशेर राणाले जानकारी दिनुभएको छ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामा र मन्त्रीहरूले पदबहाली गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट शपथ लिए लगत्तै मुख्यमन्त्री र मन्त्रीहरूले पदबहाली गर्नुभएको हो। बागमतीमा नेकपा एमालेका 6 र नेपाली काङ्ग्रेसका 3 जना मन्त्री नियुक्त भएका छन्। काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 जना सांसदहरूको समर्थनमा हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएका लामा प्रदेशका पाँचौं मुख्यमन्त्री हुनुहुन्छ। यसैबीच लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री चेत नारायण आचार्यले पनि पदभार ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा पदबहाली गर्दै मुख्यमन्त्री आचार्यले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणका लागि 5 वर्षीय रणनीतिक कार्ययोजना लागू गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। उहाँले केही दिनभित्र मन्त्रीहरूको कार्यविभाजन गर्ने र मन्त्री परिषदलाई पूर्णता दिने जानकारी पनि गराउनु भएको छ। यसैबीच नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता लीला गिरीले दलको संसदीय दलको नेताबाट राजीनामा दिनुभएको छ। आफूले राजीनामा दिएको पत्र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पठाएको गिरीले बताउनुभयो। मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा संसदीय विधि पद्धतिभन्दा बाहिर गएर निर्णय भएको कारण आफूले राजीनामा दिएको गिरीको भनाइ छ। एमाले महासचिव शङ्कर पोखरेलको जोडबलमा उपनेता चेत नारायण आचार्यलाई मुख्यमन्त्री नियुक्त गरेपछि गिरी असन्तुष्ट बन्नुभएको छ।
परराष्ट्र मन्त्री आर्जु राणाले रुसी सेनामा भर्ती भएका नेपालीहरूको उद्धार गर्ने सम्बन्धमा रुसी सरकारसँग उच्च कूटनीतिक तहमा निरन्तर पहल भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको बैठकमा राणाले रुससँग उच्च कूटनीतिक तहमा निरन्तर पहल भइरहेको बताउनु भएको हो। मन्त्री राणाका अनुसार रुस युक्रेन युद्ध भएदेखि अहिलेसम्म रुसी सेनामा भर्ना भई युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 34 जना पुगेको छ। थप 22 जनाको DNA परीक्षणको लागि दिइएको छ। 6 जना युक्रेनमा युद्धबन्दी रहेका छन्। 5 जना घाइते भएर उपचार भइरहेको छ। 150 जना रुसी सेनाबाट नेपालमा फर्किसकेका छन्। उद्धारको लागि 323 जनाको आवेदन परेको छ। उनीहरूमध्ये 116 जना सम्पर्कमा नरहेको पनि परराष्ट्र मन्त्री राणाले समितिलाई जानकारी दिनुभएको छ।
यसैबीच परराष्ट्र मन्त्रालयले बंगलादेशमा चलेको आन्दोलन मत्थर भइसकेकोले अब त्यहाँबाट नेपाली विद्यार्थी फर्कन नपर्ने बताएको छ। आरक्षण सम्बन्धी व्यवस्थाका विषयमा सर्वोच्च अदालतको आदेशसँगै बंगलादेशमा आन्दोलन रोकिएको छ। अवस्था जटिल भएको बेला नेपाली विद्यार्थीलाई फर्काउन पहल गरेको, तर अब अवस्था सामान्य भइसकेकोले फर्कनु पर्ने अवस्था नरहेको मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले बताउनुभयो। तर फर्कनै पर्ने बाध्यता रहेको र अझै असुरक्षित महसुस गरेका भएमा त्यस्ता विद्यार्थीलाई उनीहरूको चाहना अनुसार फर्कन सहयोग गर्ने मन्त्रालयले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा हैजाको प्रकोपबाट जोगिने उपायबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सौर्य जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको पोस्टमार्टम चल्दै क्याप्टेन शाक्यको अवस्था खतरा मुक्त, रुसी सेनामा भर्ना भएका नेपालीको उद्धारको लागि कुरा भइरहेको परराष्ट्र मन्त्री राणाको भनाई लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँ उपत्यकामा आजदेखि विशेष पोलियो खोप अभियान सुरु भएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूका लागि विशेष पोलियो खोप अभियान सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूले घर घरमा पुगेर खोप खुवाउनेछन्। पोलियो भाइरसबाट संक्रमण भएमा ज्वरो आउने, पखाला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छन्। पोलियो रोग दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। पोलियो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने भए पनि 5 वर्ष मुनिका बालबालिकामा बढी जोखिमपूर्ण हुने डाक्टरहरू बताउँछन्। यो रोगबाट सुरक्षित हुने एकमात्र उपाय भनेको पोलियो विरुद्धको खोप नै हो। सरकारले बालबालिकालाई राष्ट्रिय खोप तालिका मार्फत पोलियो विरुद्धको खोप नियमित रूपमा दिँदै आएको छ। तर काठमाडौँको ढलमा पोलियोको परिवर्तित भाइरस भेटिएपछि सरकारले आजदेखि विशेष खोप अभियान सुरु गरेको हो।
यसैबीच ललितपुरका एकजनामा हैजाको संक्रमण पुष्टि भएपछि हैजाको जोखिमबारे चिन्ता बढेको छ। अत्यन्तै संक्रामकसँगै कतिपय अवस्थामा घातक पनि हुने हैजा पुष्टि हुनु भनेको स्वास्थ्य जोखिम बढ्नु रहेको विज्ञहरू बताउँछन्। साथी मल्लिका थापाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलालाई हैजाको संक्रमण कसरी फैलिन्छ भनेर सोध्नु भएको छ।
हैजा रोग यो मुख्यतया बर्खा सिजनमा हुन्छ। मुख्यतया खाना र पानी दूषित भयो हैजा कीटाणु भने त्यो खाँदाखेरि सर्ने हो।
अहिले काठमाडौँ उपत्यकामा एकजना बिरामी पनि भेटियो होइन, अरू जोखिम पनि छ भन्ने कुरा पनि भइरहेको छ होइन।
हजुर,
परीक्षण गरेको ठाउँमा भेटिएको छ, परीक्षण नगरेको ठाउँहरूमा चाहिँ यसको जोखिम कतिको होला यति बेला?
ललितपुर जिल्लाको गोदावरी 14 नम्बर वडामा रिह्याब सेन्टरमा भेटिएको हो अहिलेको चाहिँ, जुन गत शुक्रबार चाहिँ त्यहाँ शङ्का लागेर टेकु अस्पताल पठाएको थियो अरू थप जाँचको लागि। अनि हामीले चाहिँ स्टुल कल्चर गर्दाखेरि हैजा कीटाणु प्रमाणित भयो सोमबार बेलुका मात्रै, र अहिले उपचार भइरहेको छ। वर्षामा के हुन्छ भने दूषित त्यो भिब्रियो कलेरा भन्छ, त्यसको कीटाणु चाहिँ ढल पानीमा अथवा सागसब्जी जेमा पनि मिसिएर त्यो खाइयो, पानी नउमालिकन खाइयो, काँचो तरकारीहरू फलफुलहरू खाइयो भने फोहोर दूषित भएकोले अरू ठाउँमा पनि सर्ने सम्भावना चाहिँ हुन्छ।
ललितपुरको ठैबमा देखियो भन्ने कुरा गर्नुभयो नि, त्यहाँ चाहिँ के भइरहेछ अहिले?
थैबामा चाहिँ हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अनुसन्धान गरिरहेको छ, टिमहरू पठाएको छ र ललितपुरको जिल्ला स्वास्थ्य कार्यालयले पनि टिम गएर त्यो वरिपरिको पानीको नमुना सङ्कलन गरेर जाँचको लागि पठाएको छ। शङ्कास्पद भएको सबैको दिशाको नमुना जाँच गर्न पठाएको छ। अब त्यो गरेर अनि रोकथामको उपायहरू उनीहरू टिम परिचालन गरेर अलिक कार्य गरिरहेको छ, फिल्डमै गएर काम गर्दैछ।
उपत्यका बाहिरको अवस्था चाहिँ के होला भन्ने आकलन गर्न सकिन्छ?
उपत्यका बाहिरको त हालसम्म रिपोर्ट त्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई गर्नुपर्ने हुन्छ, त्यहाँ त्यस्तो रिपोर्ट भएको देखिँदैन। उपत्यकाभित्रमा पनि यो वर्षको चाहिँ पहिलो केस चाहिँ रिपोर्ट भएको प्रमाणित भएको छ। फिल्डको काम चाहिँ हाम्रो के अरे इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्दा हामीले चाहिँ अस्पतालमा आएकोलाई कसरी उपचार गर्ने, कसरी व्यवस्थापन गर्ने काम चाहिँ टेकु अस्पतालले अहिले गरेको छ, सरुवा रोग अस्पतालले चाहिँ।
हैजा लाग्दाको लक्षण चाहिँ कस्ता हुन्छन्?
कीटाणु शरीरभित्र पसिसकेपछि 5-6 केही घन्टाभित्र सुरु हुन्छ। सुरुमा चाहिँ उसको चाहिँ पातलो दिशा पानी हुन्छ, जुन पेट दुख्दैन, सलसलो चौलानी पानी हाम्रो माड हुन्छ त्यो जस्तो दिशा जान्छ, लगातार जान्छ दिशा र कहिलेकाहीँ अब ज्वरो पनि आउने हुन्छ र मुख्यतः पानी पखाला गएर शरीरमा जलवियोजनको लक्षणहरू देखेर केही घन्टामा नै उसलाई चाहिँ असर गरेर मान्छेको मृत्युसम्म हुन सक्ने बनाउँछ अथवा मृगौलाले काम नगर्नेसम्म पनि हुनसक्छ।
झाडा पखाला र हैजामा चाहिँ के फरक हुन्छ? आम नागरिकले चाहिँ कसरी थाहा पाउने?
झाडा पखाला भन्नाले मुख्यतः यो आउँ पर्ने अथवा कीटाणुले गर्ने हुन्छ। त्यसमा चाहिँ पानी जस्तो दिशा हुँदैन, चौलानी जस्तो भने रगतहरू मिसिएको अथवा आउँ मिसिएको सेतो मासी जस्तो देखिन्छ नि, यसमा चाहिँ पुरै पानी नै गएको हुन्छ, चौलानी माड जस्तो हुन्छ। त्यसरी छुट्याउने हो। लगातार धेरै पटक पातलो पानी जस्तो यस्तो चौलानी माड जस्तो गयो भने हैजा शङ्का गर्नुपर्ने हुन्छ।
जोखिममा चाहिँ को को पर्छन् यसबाट?
जोखिममा चाहिँ एउटै समूहमा बस्ने ग्रुपहरू भएको, धेरै ठाउँमा मान्छे एकै ठाउँमा बसेको भिडहरूमा पर्न सक्छ, कहीँ आश्रमहरू अथवा कुनै रिहाब सेन्टरहरू अथवा स्कुलको बालबालिकाहरू, मुख्यतया बालबालिकालाई बढी छिटो असर गर्ने चाहिँ देखिन्छ।
यसबाट बच्न चाहिँ के गर्नु पर्ला?
सरसफाइमा ध्यान दिनुपर्छ। एउटा चाहिँ मुख्य अहिले पानी चाहिँ उमालेर खानु पर्यो, चाहे त्यो जारको होस् अथवा अन्य पानीको स्रोत होस्, उमालेर प्रयोग गर्नु पर्यो दैनिक। र अर्को चाहिँ काँचो फलफुलहरू तरकारीहरू चाहिँ राम्रोसँग धोएर पकाएर खानु पर्यो र साबुन पानीले हात धुनु पर्यो, कहीँ सम्पर्क भयो केही भयो भने। र अरू चाहिँ अब वरिपरिको चाहिँ वातावरण चाहिँ सरसफाइ गर्नु पर्यो।
अहिले अब निरन्तरको वर्षाको कारणले विभिन्न ठाउँमा बाढी पहिरो भइरहेको छ, त्यसमा पानीको मूलमा चाहिँ दूषित पानी मिश्रण भएर आउने क्रमहरू पनि छ होइन? यस्तो ठाउँको मान्छेहरूले चाहिँ के कुरामा सावधानी अपनाउने?
त्यो ठाउँको मान्छेहरूले मुख्यतया त अब यो व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। मुख्यतया घरभित्रको पानी चाहिँ राम्रोसँग उमालेर खायो भने सबभन्दा राम्रो बच्ने उपाय यो हो। अब साबुन पानीले हात धुने र अरू त्यस्तो कहिले कोही मान्छे शङ्का लाग्यो तुरुन्तै स्वास्थ्यमा उपचार गरेर लैजानुपर्ने हो।
उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवानिधि बस्यौला। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
साउन लागेपछि लगातार बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.32 अङ्कले घटेर 2536.11 बिन्दुमा झरेको छ। आज फाइनेन्स र होटल बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार, उत्पादन, माइक्रो फाइनेन्स, जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज शेयर बजार घटे पनि कारोबार रकम भने 3 वर्ष यताकै उच्च भएको छ। आज 311वटा कम्पनीका 4 करोड 7 लाख किता सेयर 16 अर्ब 20 करोड रुपियाँमा कारोबार भएको छ। यसअघि 2078 साल भदौ 3 गते 20 अर्ब 49 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो।
परराष्ट्र मन्त्री आर्जु राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना BRI सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उहाँले BRI कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुनै बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले परियोजना अघि बढाउनको लागि व्यापक छलफलमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि मन्त्री राणाले व्यक्त गर्नुभयो। उहाँले परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाइने जानकारी दिनुभएको छ। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अघि बढाउन जरुरी रहेको बताउनुभयो।
बैंक तथा वित्तीय संस्थामा खोलेको बचत खातामा पाइने ब्याजदर घटेको छ अथवा बचत गर्न नयाँ खाता खोल्दै हुनुहुन्छ? बैंक तथा वित्तीय संस्थामा खाता खोलेर बचत गर्दा आफूले खोलेको खाताबारे पूर्ण जानकार हुन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई विभिन्न प्रकारका बचत खाताका विकल्प दिन्छन्।
विकल्प अनुसार हरेक बचत खाताका ब्याजदर, न्यूनतम मौजदाद, कार्ड, चेक, मोबाइल र इन्टरनेट बैंकिङ जस्ता सुविधा र शर्त पनि फरक फरक हुन्छन्। पुरानो खाताको ब्याजदर निकै कम भयो भन्ने ग्राहकको गुनासो सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले विभिन्न प्रकारका बचत खातामा दिइने ब्याजदरको अन्तर 2% भन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाले ब्याजदर बढ्दा सबै खालका बचत खाताको बढ्ने र घट्दा सबै खाताको घट्ने गरी मिलाउनु पर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। त्यसैले बचत खाताको ब्याजदर तथा शर्त र सुविधाबारे पूर्ण जानकारी लिन सधैँ सचेत हुनुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01 53 23 761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। डिभिजन वन कार्यालय बर्दियाले मधुबन नगरपालिका वडा नम्बर 3 का वन्यजन्तुबाट प्रभावित नागरिकको सामूहिक बीमा गरिदिएको छ। कार्यालयले लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयसँगको समन्वयमा बीमा गरेको हो। मधुबन 1, 2 र 3 नम्बर ओडामा बसोबास गर्ने 1311 परिवारका 3390 जना महिला र 3366 जना पुरुषको प्रति व्यक्ति 2 लाख रुपियाँका दरले सामूहिक दुर्घटना बीमा गरिदिएको डिभिजन वन कार्यालयका प्रमुख प्रवीण बिडारीले जानकारी दिनुभयो। बीमा अवधि 2081 सालको असार 30 गतेदेखि 2082 सालको असार 20 गतेसम्म एक वर्ष कायम रहनेछ। दुर्घटना भएको 35 दिनभित्र बीमकलाई जानकारी गराउनु पर्ने व्यवस्था छ।
गुल्मीमा व्यावसायिक रूपमा गडेउली मलको उत्पादन सुरु भएको छ। इस्मा गाउँपालिका र धुरकोट गाउँपालिकामा गडेउली मलको व्यावसायिक उत्पादन सुरु गरेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। गडेउलीको प्रयोगले बाली बिरुवाको वृद्धि विकास चाँडो हुने र तुलनात्मक रूपमा अरू मलभन्दा गुणस्तरीय हुने भएकोले उत्पादन सुरु गरिएको हो।
दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा उपचार सम्भव छ भन्ने देखाउन डाक्टर प्रमिला गुप्ता र डाक्टर रोशन गुप्ताले आफ्नै आमाको सफल शल्यक्रिया गर्नुभएको छ। डाक्टर प्रमिला र रोशन दिदीभाइ हुनुहुन्छ। राप्ती प्रादेशिक अस्पतालले धेरैले रेफर सेन्टर भन्ने र सामान्य उपचारका लागि पनि काठमाडौँ जान खोज्ने क्रम बढेकोले त्यसलाई रोक्न आफ्नै आमाको शल्यक्रिया गरेको डाक्टर प्रमिला गुप्ताले बताउनुभयो।
मुगुको नेपाल चीन सीमामा रहेको नाक्चे लाग्ना नाका 2 हप्ताको लागि खुल्ने भएको छ। कोरोना महामारीका बेला बन्द भएको यो नाका यही साउनको 17 गतेदेखि साउनको 31 गतेसम्म खुला रहने प्रमुख जिल्ला अधिकारी टपेन्द्र केसीले जानकारी दिनुभयो। यस्तै डोल्पाको यामुल्ला नाका पनि 2 हप्ताको लागि खुला गरिने उहाँले जानकारी दिनुभएको छ। चीनको हाट बजार हेजिमार क्षेत्रमा आउजाउ गर्न प्रवेशाज्ञा उपलब्ध गराउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी केसीको भनाइ छ। नाक्चे लाग्ना नाका भएर स्थानीयवासी आवश्यक सामग्री खरिद गर्न हाटबजार जाने गरेका छन्। अस्थायी नाका खोल्न र हाटबजार नियमित रूपमा सञ्चालन गर्न नेपालमा रहेको चिनिया दूतावास र परराष्ट्र मन्त्रालयबीच सहमति भएको हो। मुगुम कार्मारङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याफ्ने लामाका अनुसार हाटबजारमा काठका सामग्री, जुत्ता, जडीबुटी, सिमेन्ट जस्ताबाट चामल, छुर्पी, चिया, लत्ता कपडा लगायतको सामग्रीको किनबेच हुने गरेको छ।
ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरामा एक वर्षमा झण्डै 4 करोड रुपियाँ भेटी सङ्कलन भएको छ। स्वदेश तथा विदेशबाट मन्दिर दर्शनका लागि आउने भक्तजनहरूले भेटीका रूपमा चढाएको झण्डै 4 करोड रुपियाँ सङ्कलन भएको पाथिभद्र क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन आङहाङले बताउनुभयो। पाथिभरामा मुख्य पूजापाठ चैते दशैंको समयमा हुने भए पनि अरू समयमा समेत भक्तजनहरू जाने गरेका छन्। गएको आर्थिक वर्ष 2,31,334 जना भक्तजन त्यहाँ पाथिभरामा पुगेका थिए।
नेपाल दर्पणमा अब विदेशको खबर। विगत 70 वर्षमा न्युजिल्यान्डमा सरकार र निजी क्षेत्रको हेरचाह केन्द्रमा रहेका 2 लाख जनाले गम्भीर दुर्व्यवहार भोग्नु परेको एक अनुसन्धानले जनाएको छ। न्युजिल्यान्डको अहिलेसम्मको सबैभन्दा ठूलो र महँगो एक ऐतिहासिक अनुसन्धानका अनुसार 2 लाखजना बालबालिका तथा कमजोर युवा र वयस्कहरूले हेरचाह केन्द्रमा गम्भीर दुर्व्यवहार भोगेका हुन्। सन् 1950देखि 2019सम्म हेरचाह केन्द्रमा रहेका 3 जना मध्ये एकजना बालबालिका बलात्कार, बिजुलीको झट्का र जबरजस्ती श्रमको शिकार भएका छन्। अनुसन्धानको क्रममा लगभग 3000 जना व्यक्तिको अनुभव लिइएको थियो। प्रधानमन्त्री क्रिस्टोफर लक्सनले यो घटनाप्रति माफी माग्दै यसलाई न्युजिल्यान्डको इतिहासमा एउटा अन्धकार र दुःखद दिन भन्नुभएको बीबीसीको खबरमा उल्लेख छ। यो अनुसन्धानको लागि 1 करोड 1 लाख डलर खर्च भएको थियो। धेरैजसो दुर्व्यवहारहरू विपन्न वा सीमान्तकृत समुदायबाट हेरचाह केन्द्रमा पुगेकाहरूले भोगेका थिए, जसमा माओरी र प्रशान्त क्षेत्रका मानिसका साथै अशक्तता भएकाहरू पनि रहेका छन्। केही मानिसले जातीयता र छालाको रङको कारण अपमानित भएको बताएका छन्। दुर्व्यवहार सहन नसकेर कैयौं मानिसले हेरचाह केन्द्रमै आत्महत्या गरेका र यसलाई स्वाभाविक मृत्युको रूपमा वर्णन गरेर घटनालाई लुकाइएको पनि अनुसन्धानले देखाएको छ। सरकारले पीडितलाई क्षतिपूर्ति दिने पनि योजना बनाएको छ। रिपोर्टका अनुसार यो दुर्व्यवहार र उपेक्षाको आर्थिक लागत 2 खर्ब 17 अर्ब न्युजिल्यान्ड डलरसम्म हुने अनुमान रहेको छ।
अब खेल खबर। महिला एसिया कप T20 क्रिकेटमा बङ्गलादेशले लगातार दोस्रो जित हात पारेको छ। आज श्रीलङ्काको दम्बुलामा भएको खेलमा बङ्गलादेशले मलेसियालाई 114 रनले हरायो। बङ्गलादेशले दिएको 192 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 8 विकेट गुमाएर 77 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 2 विकेट गुमाएर 191 रन बनाएको थियो। यो जितसँगै बङ्गलादेश 3 खेलमा 4 अङ्कसहित समूह बीको दोस्रो स्थानमा उक्लिएको छ। मलेसिया 3वटै खेल हारेर तालिकाको पुछारमा छ। प्रतियोगितामा आजै राति यही समूहका श्रीलङ्का र थाइल्यान्ड खेल्दैछन्। यो खेल राति 7:15 बजे दम्बुलामा सुरु हुनेछ। श्रीलङ्का तालिकाको शीर्ष र थाइल्यान्ड तेस्रो स्थानमा छन्। आजको खेलसँगै महिला एसिया कप T20 क्रिकेटको सेमी फाइनल समीकरण पूरा हुनेछ। यसअघि समूह एबाट भारत र पाकिस्तान अन्तिम चारमा पुगिसकेका छन्। नौ संस्करणको प्रतियोगिताको सेमी फाइनल आउँदो शुक्रबार र फाइनल आइतबार हुनेछ।
र भारतलाई पछि पार्दै अस्ट्रेलिया आइसिसी टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा अस्ट्रेलिया एक स्थान सुधार गर्दै शीर्ष स्थानमा पुगेको हो। भारत एक स्थान तल झर्दै दोस्रोमा आइपुगेको छ। इङ्ल्यान्ड तेस्रो स्थानमा यथावत छ। यस्तै आइसिसी टेस्ट ब्याटिङ वरीयतामा न्युजिल्यान्डका केन विलियमसन शीर्ष र इङ्ल्यान्डका जोए रुट दोस्रो स्थानमा यथावत छन्। इङ्ल्यान्डकै ह्यारी ब्रुक 4 स्थान सुधार गर्दै तेस्रो स्थानमा पुगेका छन्। यस्तै आइसिसी टेस्ट बलिङ वरीयतामा भारतका रविचन्द्रन आश्विन शीर्ष, अस्ट्रेलियाका जोस हेजलवुड दोस्रो र भारतकै जसप्रीत बुमराह तेस्रो स्थानमा छन्। यस्तै आइसिसी टेस्ट अलराउन्डर वरीयतामा भारतका रविन्द्र जडेजा शीर्ष, भारतकै आश्विन दोस्रो र बङ्गलादेशका सकिब अल हसन तेस्रो स्थानमा रहेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सौर्य जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको पोस्टमार्टम चल्दै। क्याप्टेन शाक्यको अवस्था खतरामुक्त। सौर्य एयरलाइन्सले 4 जना व्यवस्थापक सहित प्राविधिकहरू गुमायो।
ढलमा पोलियोको भाइरस भेटिएपछि काठमाडौँ उपत्यकामा पोलियो खोप विशेष अभियान सुरु। हैजाको जोखिम पनि बढ्यो। खाना र पानीमा ध्यान नदिए ज्यानै जान सक्ने जोखिम।
शेयर बजार 2600 अङ्कमा पुगेर झर्यो। आज 27 अङ्कको गिरावट। कारोबार रकम भने 3 वर्ष यताकै उच्च। विस्तृत छलफल नगरी बीआरआई कार्यान्वयनमा नलाने परराष्ट्र मन्त्री राणाको भनाई।
न्युजिल्यान्डमा हेरचाह केन्द्रमा रहेका 2 लाखजनाले गम्भीर दुर्व्यवहार भोगेको अनुसन्धान सार्वजनिक। पीडितहरू बलात्कार, बिजुलीको झट्का र जबरजस्ती श्रमको शिकार। सरकारले 2 खर्ब डलरसम्म क्षतिपूर्ति तिर्नुपर्ने सम्भावना।
र महिला एसिया कप T20 क्रिकेटमा बङ्गलादेशले मलेसियालाई 114 रनले हरायो। भारतलाई पछि पार्दै अस्ट्रेलिया आइसिसी टेस्ट वरीयताको शीर्ष स्थानमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।